कार्यकालमा असाधारण काम गरेर देखाउने प्रधानमन्त्री ओलीको दाबी। कर्मचारी र नेतालाई घुस खुवाउने उद्योगी व्यापारीको काम नगर्ने उद्योगमन्त्री यादवको घोषणा। भारतले भूकम्पबाट क्षतिग्रस्त घर पुनर्निर्माणका लागि 1 अर्ब 62 करोड अनुदान दिने। अनुदान रकमबाट गोरखा र नुवाकोटका 50,000 घर पुनर्निर्माण गरिने। र 1 खर्ब 51 अर्ब प्रत्यक्ष वैदेशिक लगानी स्वीकृतिको प्रक्रियामा बजारमा हाल देखिएको तरलता अभाव केही समयमै हट्ने गभर्नरको दाबी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षे कार्यकालमा असाधारण काम गरेर देखाउने दाबी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा बिहिबार काठमाडौँमा सुरु भएको नेपाल अन्र्तराष्ट्रिय व्यापार मेलाको उद्घाटनका क्रममा 5 वर्षे कार्यकाललाई कुनै पनि बहानामा खेर जान नदिने बताउनुभयो। उहाँले आफू नेतृत्वको सरकारले 5 वर्षलाई उपलब्धि र परिवर्तनको समयको रूपमा सम्झने गरी काम गर्ने बताउनुभयो।
आउँदा 5 वर्ष हाम्रा निम्ति यो आधा दशकको अवधि हो, तर हामी यसलाई असाधारण ढङ्गले सदुपयोग गर्नेछौँ। यस अवधिको, यस समयको हामीले क्यालेन्डरहरू बनाउने गर्छौँ नि, क्यालेन्डरको यो अवधि, यो 5 वर्ष, आउँदो 5 वर्षको अवधि सदुपयोगको अवधि, सफलताको अवधि, उपलब्धिको अवधि, परिवर्तनको अवधि हुनेछ।
प्रधानमन्त्री ओलीले आफू शिलान्यास र उद्घाटन गरेर रेकर्ड राख्नेतर्फ नलाग्ने बताउनुभयो। उहाँले एउटै पुलको 4 पटकसम्म शिलान्यास गराउने गरिएको भन्दै गुणस्तरीय काम गर्नुको साटो गिनिज बुकमा नाम लेखाउने गरी एउटै पुलको पटक पटक शिलान्यास नगराउन निर्माण व्यवसायीहरूसँग आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायहरूमा कम लागतमा कामको जिम्मा लिने र पछि विभिन्न बहानाबाजी गरेर कामको गुणस्तरमा सम्झौता गर्ने तथा तोकिएको भन्दा लामो समय लगाउने प्रवृत्ति रहेको भन्दै अब आइन्दा त्यस्ता निर्माण व्यवसायीहरूलाई सरकारले कामको जिम्मा नै नदिने बताउनुभयो।
पूर्वाधार पुरा नभएका, पूर्व शर्त पुरा नभएका त्यस्ता उद्योग प्रधानमन्त्रीले शिलान्यास गर्दैन। प्रधानमन्त्रीले शिलान्यास गरेपछि त्यो काम अगाडि बढेन भने त्यसलाई सिरियसली लिनुपर्छ। हामी त्यसरी यो शिलान्यास गर्दै हिँड्ने तर काम नगर्ने, शिलान्यास गर्दै हिँड्ने प्रचार भइराखेको छ। एउटा पुलको कतिपल्ट उद्घाटन भयो भन्ने मैले के अरे शिलान्यास भयो भन्ने मैले सुने। धेरै धेरै नै पल्ट भयो, होस्, धेरै धेरै पल्ट। प्रधानमन्त्रीले पनि धेरैले शिलान्यास गर्नुभयो एउटै पुलको, सम्भवतः अरू मन्त्रीले पनि गर्नुभयो। एकपल्ट मलाई पनि शिलान्यास गर्ने कि भन्ने जस्तो कुरा आएको थियो, मैले भने यो गिनिज बुकमा नाम लेखाउने हो र एउटा पुलको शिलान्यास कतिपल्ट भयो, कुन देशमा भयो? यो त विश्वकै यो हाजिर जवाब यस्तोमा काम लाग्दैन। यो तमासाको केही अर्थ छैन। हामीले काम गर्नु पर्यो, तयारी गर्नु पर्यो, तयारी गरेपछि ती कामहरू गर्नु पर्यो फटाफट। समयभन्दा पर घटाएर ठेका लिने, अनि पछि ढिलो गर्ने, अनि यो भएन भने त्यो भएन भने त्यसपछि अनि फेरि पैसा थप्ने। धेरै नघटाउँ, ट्याम्म घटाएर क्वालिटीको बनाऊँ। अबको सरकारले क्वालिटीका प्रश्नमा, गुणस्तरीयताको प्रश्नमा, समयभित्र काम सम्पन्न गर्ने कुरामा कम्प्रोमाइज गर्दैन।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिका यादवले कर्मचारीलाई घुस दिने काम बन्द गर्न उद्योगी व्यापारीसँग आग्रह गर्नुभयो। उहाँले कर्मचारीलाई पेस्की र घुस दिने उद्योगी व्यापारीको काम नगर्ने घोषणा गर्दै घुस खाने कर्मचारीमाथि निर्मम रूपमा प्रस्तुत हुने बताउनुभयो। उहाँले उद्योगी व्यापारीले पालै पालो खादा बोकेर मन्त्रालय उपस्थित भई कामै गर्न नदिएको गुनासो गर्दै खादामा आफ्नो समय खर्च नगरिदिन उद्योगी व्यापारीसँग आग्रह गर्नुभयो।
म हेर्छु एउटै उसमा विभागमा चारवटा सङ्गठन आउँछ, हेर्नुहोस्। अब खादा लगाउने, टाइम लिने, काम के को गर्न दिने, कामै नगर्न दिने। अब नभेटो भने यो मन्त्री के हो के हो भनेर भन्ला। त्यसैले चाहिँ मेरो आग्रह के हो भने तपाईहरू पनि एकजुट हुनुहोस्, हामी एकजुट हुँदैछौँ नि त। तपाईहरू पनि एकजुट हुनुहोस्, हामी सबै एकजुट हौँ र राष्ट्रिय अभियानमा लागौँ। मैले विनम्र आग्रह छ र अर्को आग्रह छ, अब पेस्की सेस्की बन्द गरिदिनु होला, गलत काम गराउनेतिर नलाग्नु होला। जो चाहिँ गलत यिनीहरूको यस्तै बानी छ भाषण, त्यो अब त्यो चल्दैन, त्यो एकदम ख्याल गर्नु होला। जसले घुस खुवायो उसको काम हुँदैन। हिजोसम्म जसले घुस खुवाउँथ्यो उसको काम हुन्थ्यो, तर अब जसले घुस खुवाउँछ उसको काम हुँदैन, जसले घुस खान्छ उसको त हालत के हुन्छ के हुन्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले नेताहरू मन्त्री बनेपछि असुली गर्न थाल्ने र कर्मचारीले पनि असुलीमा सहयोग गर्ने गरेका कारण भ्रष्टाचार मौलाएको भन्दै घुस खाने र खुवाउने विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने उद्घोष गरेकाले कर्मचारी र उद्योगी सामु अब रूपान्तरण हुनुको विकल्प नरहेको बताउनुभयो।
हामी नेताहरू मन्त्री बनेपछि असुली गर्न थाल्ने, कर्मचारीहरू चाहिँ अब त्यो असुलीमा चाहिँ सहभागी हुने, अब तस्करहरू चाहिँ हाम्रो कर्मचारीले घुस खुवाउन थाल्ने, अब उद्योगीहरूको काममा अलि ढिलो भयो भने उहाँहरूले पनि पेस्कीहरू दिन थाल्ने। हिजो के के गर्नुभयो तपाईँहरूलाई चाहिँ मिना एक्लै गर्नु त सकिँदैन नि त, फेरि त तपाईँहरूलाई पनि हिजो के के गर्नुभयो मिना त धेरै गर्नुभएछ भने फेरि त्यो मिना हुँदैन है। देशै डुबाउने छ भने त फेरि त्यो मिना हुँदैन। मिना अब नयाँ ढङ्गले चलौँ, आफूलाई रूपान्तरण गरौँ, सबैजना आफूलाई चेन्ज गरौँ, देश र जनताप्रति समर्पित हौँ। हाम्रो प्रधानमन्त्रीजीको त्यही आदेश छ। हामी त सिपाही छौँ, सिपाहीले त आफ्नो कमान्डरको आदेश मान्नुपर्छ। त्यो बेलामा आएर फेरि सिपाहीले यस्तो गर्यो भने हाम्रो कमान्डरलाई भन्नु होला, तर हाम्रो कमान्डर कसैको केही सुन्नुहुन्न, त्यो गडबड गर्नेहरूको त्यो पनि याद राख्नु होला। उहाँ भन्नुहुन्न, अलि अप्ठ्यारो होला। र सिपाही अन the spot कारवाही गरेपछि के को अब त्यो कमान्डरलाई थाहा पनि हुँदैन।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले रोजगारी सिर्जना र निर्यातजन्य वस्तुको प्रवर्धनका लागि पर्याप्त विदेशी लगानी आवश्यक रहेको भन्दै लगानी भित्र्याउनका लागि सरकारले कानूनमा सुधार गर्ने बताउनुभयो। उहाँले लगानी विस्तारका लागि तयार हुन उद्योगी व्यापारीहरूसँग आग्रह गर्नुभयो। नेपाल अन्र्तराष्ट्रिय व्यापार मेलाको सातौं संस्करण सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा मेला सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार मेलाको उद्घाटन गर्नुभयो। मेलामा भारत, चीन, पाकिस्तान, बङ्गलादेशका उद्योगी व्यापारीले पनि सहभागिता जनाएका छन्। 300वटा स्टल रहेको मेलामा चीनले मात्र 74वटा स्टल राखेको छ। नेपाली व्यापारीहरूले हस्तकलाका सामान, निर्यातजन्य वस्तु, निर्माण सामग्री, सवारी साधन लगायतका वस्तु मेलामा राखेका छन्। मेला 5 दिनसम्म चल्नेछ। महासंघकी अध्यक्ष भवानी राणाले अन्तर्राष्ट्रिय बजारमा नेपालको प्रवर्धन गर्ने उद्देश्यले विदेशी उद्योगी व्यापारीको सहभागितामा व्यापार मेलालाई निरन्तरता दिइएको बताउनुभयो।
हाम्रो सन्दर्भमा व्यापार मेलाहरू अझै पनि उपभोक्ता मेलाकै अवस्थामा माथि उठ्न नसकेको यथार्थलाई आत्मसात गर्दै उद्योग वाणिज्य महासंघले यसलाई समग्र नेपाललाई नै प्रवर्धन गर्ने अभिप्राय अनुसार Showcasing Nepal and the Globe भन्ने थिममा विगत 7 वर्षदेखि निरन्तर आयोजना गर्दै आइरहेको छ। हाम्रो सुझाव अनुसार पूर्वाधारहरूको तयार हुन सक्यो भने हामीलाई विश्वास छ आगामी केही वर्षभित्र नै यस मेलालाई विश्वस्तरीय बनाउन पनि हामी सफल हुन्छौँ। विडम्बनाको कुरा, हामीसँग मेला प्रदर्शनी गर्ने उपयुक्त पूर्वाधार छैन। नेपालमा यस्ता सुविधा सम्पन्न प्रदर्शनी स्थलहरू नहुँदा बाहिर लगानीकर्ताहरू र ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू मेला महोत्सवमा आउन सकेका छैन। काठमाडौँको केन्द्रमा रहेको धेरै वर्ष पुरानोदेखि यो भृकुटी मण्डपको पूर्वाधारको कारणले मेलाको आयोजनामा निकै कठिन बन्दै गएको कुरा पनि हामी सबैमाथि अवगतै छ।
महासंघकी अध्यक्ष राणाले सुविधा सम्पन्न प्रदर्शनी हलको अभावमा बहुराष्ट्रिय कम्पनीलाई मेलामा सहभागी गराउन नसकेको भन्दै सरकारले जिम्मेवारी दिए महासंघ 7वटै प्रदेशमा प्रदर्शनी हल निर्माणका लागि तयार रहेको बताउनुभयो।
सरकारले आवश्यक निर्णयसहित हामीलाई अगाडि बढ्ने मौका दिएमा राजधानीसहित सातैवटा प्रदेशमा यस्ता सुविधाजनक प्रदर्शनी हल निर्माण गर्नको लागि उद्योग वाणिज्य महासंघ कमिटेड भएको कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले काठमाडौँको चोभारमा सुविधा सम्पन्न प्रदर्शनी हल निर्माणका लागि आवश्यक सबै किसिमको सहयोग गर्न अर्थ मन्त्रालय तयार रहेको बताउनुभयो।
चोभारलाई साँच्चै अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल र सम्पूर्ण उत्पादकहरूलाई आफ्नो बिक्री प्रदर्शन गर्ने, पर्यटकहरूलाई आएर त्यो स्थल हेर्ने एउटा स्थलको रूपमा विकास गर्नको लागि अर्थ मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोगको लागि म तयार छु, हामी तयार छौँ।
सरकारले चोभारमा सुविधा सम्पन्न प्रदर्शनी हल निर्माण गर्ने निर्णय गरेको 2 वर्ष बितिसके पनि अहिलेसम्म काम नै सुरु हुन सकेको छैन। भारतले गोरखा र नुवाकोटका भूकम्प प्रभावितहरूका लागि 50,000 घर पुनर्निर्माण गर्न अनुदान सहयोग गर्ने भएको छ। भारतले 50,000 घर पुनर्निर्माण गर्न 1 अर्ब 62 करोड रुपियाँ अनुदान दिने भएको हो। यस सम्बन्धमा भारत सरकार, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP र परियोजना सेवाका लागि संयुक्त राष्ट्रसङ्घ कार्यालय UNOPS बीच बिहिबार सम्झौता भएको छ। सम्झौता पत्रमा भारतीय राजदूतावासका उपप्रमुख डाक्टर अजय कुमार, UNDPका नेपाल प्रमुख रेनौड मेयर र UNOPSका एसिया निर्देशक सञ्जय माथुरले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार भारतको अनुदान सहयोगबाट UNDPले गोर्खामा 26,912 र UNOPSले नुवाकोटमा 23,088 घर निर्माणका लागि सहजीकरण गर्नेछन्। भारतीय राजदूत मन्जीव सिंह पुरीले 2.5 वर्ष पहिले गरिएको दाता सम्मेलनमा व्यक्त गरेको प्रतिबद्धता अनुसार भूकम्प पीडितलाई आवास बनाउन अनुदान सहयोग गर्न लागेको बताउनुभयो। उहाँले आफूहरूको सहयोगले पुनर्निर्माणमा ठूलो राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
The housing support commitment is about $100 million in grant and 50 million of a line of credit. And we are very happy that we now have partnership agreements with UNDP and with UNOPS to provide for socio-technical facilitation to, if I give you the exact number, 26,902 homes in Gorkha and 23,088 homeowners in Nuwakot district. Nuwakot is to be done by UNOPS and Gorkha district by UNDP. These socio-technical teams from UNDP and UNOPS will assist homeowners to reconstruct their homes as per the government of Nepal's earthquake-resistant norms. They will also guide them through the inspection and certification processes at different stages of construction so as to enable them to have access to the various tranches of the housing grant. You're right, this is the first time that we are cooperating with you in Nepal. In this context, I am sure over 70 years of our presence here and your presence here, there must have been many other areas of cooperation, and we have cooperated on similar things in many other parts of the world. We are very confident that your strong involvement as consultants for this project will see that it is implemented at a swift and fast pace.
34 महिना पहिले गएको भूकम्पमा परी 8 लाखभन्दा बढी निजी आवास क्षतिग्रस्त भएकामा यस अवधिमा 1,01,600 घरको पुनर्निर्माण सम्पन्न भएको छ भने 3,38,000 घर पुनर्निर्माणको प्रक्रियामा छन्। नेपाल राष्ट्र बैंकले बजारमा हाल देखिएको तरलताको अभाव केही समयमा नै हट्ने दावी गरेको छ। राष्ट्र बैंकले सरकारको पुँजीगत बजेट अब धमाधम खर्च हुने र ठूलो परिमाणको विदेशी लगानी पनि स्वीकृतिको चरणमा रहेको भन्दै तरलताको समस्या हट्ने दावी गरेको हो। बैंक तथा वित्तीय संस्थामा अहिले जम्मा 19 अर्ब रुपियाँ छ। तरलता निकै कम भएका कारण राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा प्रवाह नगर्न निर्देशन दिएको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई निक्षेप सङ्कलन गरेर मात्र कर्जा प्रवाह गर्न निर्देशन दिएको भन्दै तरलता अभावको समस्या अब बिस्तारै हट्ने बताउनुभयो। उहाँले 1 खर्ब 51 अर्ब प्रत्यक्ष वैदेशिक लगानी स्वीकृतिको प्रक्रियामा रहेका कारण तरलता अभाव धेरै समय कायम नरहने बताउनुभयो।
अहिले बजारमा तरलता आजको दिनमा भनौँ कि 19 अरब सिआरआर बाहेक 19 अरब रुपियाँ छ र ब्याङ्क र वित्तीय संस्थालाई हामीले के भने निक्षेप कलेक्सन गरेर तब मात्र लगानी गर, ऋण लगानी गर्दाखेरि चाहिँ निक्षेप गर्नु पर्यो। र अहिले हामीले के बुझेका छौँ भन्दा अब बिस्तारै निर्माणका कामहरू सुरु हुँदै गएर ब्याङ्कमा जुन थुप्रिएको पैसा तपाईँलाई 285 अरबको पहिले भनेको कारणै त्यही हो। त्यो बिस्तारै अब छिटै नै खर्च हुने भएको हुनाले आउँदा दिनमा तरलतामा सुधार आउने र नेपाल राष्ट्र ब्याङ्कको अहिले तपाईँहरूलाई बताउँदाखेरि नै हामीले 151 अरब कुल प्रत्यक्ष विदेशी लगानीको चाहिँ नि स्वीकृतिको लागि नेपाल राष्ट्र ब्याङ्कमा मौजाद नै छ। त्यसले गर्दा हामीले स्वीकृतिको प्रोसेसमा छौँ। त्यसले गर्दाखेरि आउँदा दिनहरू सरल र सहज रूपमा चाहिँ आर्थिक क्रियाकलापहरू अगाडि बढ्छ।
गभर्नर डाक्टर नेपालले प्रक्रियामा रहेको वैदेशिक लगानी स्वीकृति गर्न कति समय लाग्छ भन्ने चाहिँ स्पष्ट पार्नु भएन। निर्वाचन सम्पन्न भएसँगै नयाँ सरकार गठन भएकाले विकास निर्माणका कामले गति लिने र पुँजीगत बजेट खर्च भई बजारमा पैसा आउने राष्ट्र बैंकको आशा छ। अर्थ मन्त्रालयका अनुसार 3 खर्ब 35 अर्ब पुँजीगत बजेटमध्ये हालसम्म 77 अर्ब 74 करोड अर्थात् 23.19% मात्र खर्च भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 5 वर्षे कार्यकालमा असाधारण काम गरेर देखाउने प्रधानमन्त्री ओलीको दाबी। कर्मचारी र नेतालाई घुस खुवाउने उद्योगी व्यापारीको काम नगर्ने उद्योगमन्त्री यादवको घोषणा। भारतले भूकम्पबाट क्षतिग्रस्त घर पुनर्निर्माणका लागि 1 अर्ब 62 करोड अनुदान दिने। अनुदान रकमबाट गोरखा र नुवाकोटका 50,000 घर पुनर्निर्माण गरिने। र 1 खर्ब 51 अर्ब प्रत्यक्ष वैदेशिक लगानी स्वीकृतिको प्रक्रियामा बजारमा हाल देखिएको तरलता अभाव केही समयमै हट्ने गभर्नरको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।